सहकारी घोटालाबारे रविसँग संसदीय समितिले बयान लिने, सीआईबीको विवरण पनि मागिदिए। सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय समितिले उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिने भएको छ। बुटवलको सुप्रिम, पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलनमा उनको नाम मुछिएको छ। विशेष समितिका एक सदस्यले दिएको जानकारी अनुसार मगाइएका सहकारीबाट लिखित प्रतिवेदन पाए लगत्तै रविलाई बोलाउने तयारी छ। हामी समितिको बैठक अब नियमित बस्छौँ। अबको 15 दिनभित्र रविजीको नाम जोडिएको देखिए बयानका लागि बोलाउँछौँ, ती सदस्यले भने। समितिलाई त्यो अधिकार छ। पोखराको सूर्यदर्शनका बचतकर्ताले रवि विरुद्ध प्रहरीमा जाहेरी नै दिएका छन्। समितिको बुधबार बसेको बैठकले सूर्यदर्शन, सुप्रिम, चितवनको सहारा सहकारी लगायतका 9वटा सहकारीको लिखित प्रतिवेदन मगाउने निर्णय गरेको छ। यस्तै गोर्खा मिडिया नेटवर्कमा लगानी गर्ने सहकारी र संस्थाको वर्तमान अवस्थाको पूर्ण जानकारी समेत मगाएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा रवि प्रबन्ध निर्देशक थिए। सो कम्पनीले ग्यालेक्सी 4K television सञ्चालन गरेको थियो। त्यही भएर विशेष समितिले गोर्खा नेटवर्कको तत्कालीन र वर्तमान पदाधिकारी सहितको कार्यसमिति विवरण समेत मगाएको छ। गोर्खा मिडियाको अध्यक्ष जीवी राई फरार छन्। समितिका अर्का सदस्य एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले 9वटा सहकारीहरूको पछिल्लो साधारण सभाको निर्णय, ऋण प्रवाह गरेको कागजपत्र हेर्ने जानकारी दिए। उनका अनुसार सहकारीहरूले कागजपत्रसहित लिखित प्रतिवेदन पठाएपछि मात्र छानबिन र बयानको काम सुरु हुनेछ। समितिले मगाएको कागजपत्र हेर्ने अनि थप प्रक्रियामा जाने हो, उनले भने। ती कागजात कहिले आउँछन्, अध्ययन गर्न कति समय लाग्छ हेरेर बयानमा बोलाउँछौँ। विशेष समितिलाई 3 महिनाको समय दिइएको छ। बुधबार समितिले सहकारीका विज्ञ भनेर चिनिएका दीपक प्रकाश बास्कोटा र केशव बडालसँग छलफल गरेको थियो। समितिमा अहिलेसम्म सङ्घीय सरकार मातहत पर्ने 20वटा सहकारीको लिखित प्रतिवेदन आइसकेको सदस्यहरू बताउँछन्। छानबिन समितिको टिओआरले अनुसूची 1 र 2 मा गरी 29वटा सहकारीको नाम उल्लेख गरेको थियो। जस अन्तर्गत अनुसूची 2 मा रविको नाम जोडिएको आशंका गरिएको 9वटा सहकारीहरू छन्। ती सहकारीहरूको पछिल्लो साधारण सभासहितको विवरण प्रतिवेदन समितिले मगाएको छ। यीमध्ये केही सहकारी स्थानीय मातहत रहेकोले समितिले स्थानीय तहसँग पनि समन्वय गर्नेछ। त्यस्तै सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी र बुटवलको सुप्रिम सहकारीको स्थलगत अध्ययन गर्न विशेष समितिको टोली जाने योजना छ। पोखराको सूर्यदर्शनको रकम अपचलनमा रविको नाम जोडिएको पोखरा महानगरपालिकाको अध्ययनले समेत पुष्टि गरेको छ। वैशाख 27 गते महानगरका मेयर धनराज आचार्य सहित उपमेयर मन्जु देवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले 3419 पृष्ठ लामो प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्मालाई बुझाएका थिए। विशेषज्ञका रूपमा नियुक्त एफसी अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्य, पोखरा महानगरपालिका सहकारी शाखा, महानगर सहकारी व्यवस्थापन समिति लगायतले तयार पारेको प्रतिवेदनमा सहकारीको रकम अपचलन गर्नेको सूचीमा गृहमन्त्री रवि लामिछानेको नाम पनि किटान गरेको थियो। गृहमन्त्री हुनुअघि जीबी राई जोडिएको सबै सहकारीको फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झिकाएर अनुसन्धान थालेको थियो। तर उनी गृहमन्त्री भएसँगै सीआईबीको अनुसन्धान अल्पत्र परेको छ। त्यसैले समितिले सीआईबीको अनुसन्धान कहाँ पुगेको छ भन्ने विषयमा पनि बुझ्ने भएको छ। उनी विरुद्ध अनुसन्धान हुनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट पनि परेको छ। सर्वोच्च अदालतले बुटवलको सुप्रिम सहकारीको मिसिल जिल्ला अदालत रूपेन्देहीबाट झिकाएको छ। यस्तै रवि विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरी पनि सर्वोच्चले मगाएको छ। सूर्यदर्शन सहकारीका पीडितहरूले गृहमन्त्री रवि लामिछाने सहित 4 जनाको नाम र ठेगाना नै किटान गरी माघ 22 गते कास्की प्रहरीमा जाहेरी दिएका थिए। 25 जना पीडितले हस्ताक्षर र ल्याप्चे लगाई पेश गरेको निवेदन 1 नम्बरमा नै रविको नाम समावेश छ। सहकारी ऐन र ठगी सम्बन्धी कानुनका आधारमा दिइएको निवेदनको कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना भन्ने स्थानमा स्थायी ठेगाना काठमाडौँ जिल्लाका मनपा वडा नम्बर 6 वर्ष 48 को Rabi Lamichhane Gorkha media network private लिमिटेडका प्रबन्ध निर्देशक सूर्यदर्शन सहकारीमा खाता नम्बर 10 39 000 66 75 7 भएको भन्ने किटान गरिएको छ। विभाग बोर्ड सीआईबीले अनुसन्धान कहाँ पुर्यायो त? अदालतमा परेको रिटको अवस्था के छ? उनीहरूको विस्तृत जानकारी पनि समितिले लिन्छ, अर्को समिति सदस्यले भने। ज्येष्ठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समिति गठन भएको थियो।
समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र रासोपाका दुर्बहादुर प्रधान छन्।